नमस्ते, म प्रेम चलाउने त्रिभुवन विश्वविद्यालयबाट। मेरो प्रश्न के छ भने देशका सबै विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुने, सहकुलपति शिक्षा मन्त्री हुने र उपकुलपति पनि राजनीतिक भागबण्डाबाट मात्रै आउने त्यो भएको छ र देशका अधिकांश 11 के अरे 12-13 विश्वविद्यालयमा यस्तै भइरहेछ। अनि र त्यहाँभित्रका चाहिँ रेक्टर अनि तपाईँको भिसी अनि त्यसबाट के अरे तपाईँको डिनहरू तपाईँको राजनीतिक भागबण्डाबाट आउने, यी नआए हुँदैन, यिनीहरूले यहाँ नभए हुँदैन, प्राज्ञिक क्षेत्रका मान्छे आउनुपर्छ, राजनीतिकरण भएका व्यक्तिहरू यहाँ आउनु हुँदैन।
धन्यवाद तपाईँलाई। यसबारेमा त अब यो जसले जवाब दिँदा पनि हुन्छ जस्तो लाग्छ, जसको सरकार भयो त्यही राजनीतिक नियुक्ति हुन्छ भन्ने कुरा छ। मिनेन्द्रजीले यसको जवाब दिनुहुन्छ कि गोकुलजीले?
र उहाँलाई सोधेको मैले पहिला चाहिँ अहिले जो सरकारमा भएको छ त्यसपछि मेरो
ल त्यसो भए सरकारबाटै जवाब लिउँ।
होइन, धेरै संवेदनशील प्रश्न मात्रै मन परेको होइन कि विषय नै संवेदनशील उठाउनुभयो। हामी क्रमशः जानुपर्ने दिशा चाहिँ त्यही हो, जहाँ प्राज्ञिक क्षमताको स्वतन्त्र कदर होस्। तर हामी आजसम्म यसको धेरै जिरोबाट सुरु हेर्ने हो भने हामी युनियनबाट सुरु गर्नुपर्छ। गर्न पाइन्छ है पाइँदैन? पाइन्छ, जुन कुरा डेमोक्रेटिक राइटभित्र पर्छ। प्राध्यापक सङ्गठनहरू बनाउन पाइन्छ है पाइँदैन? पाइन्छ।
ए
प्राध्यापक सङ्घ, उनका पनि फेरि भातृ मातृ सङ्गठनहरू हुन्छन्। यसरी यो सबै कुरा चाहिँ हामी विभाजनतर्फ प्राज्ञिक क्षेत्रहरूमा जान्छौँ। सोभियो हुने एउटा कुरा भयो, तर जब हामी सबैलाई यो क्षेत्रमा पनि हामी वाद विचारधाराको हिसाबले मान्छे चाहिँ त्यहाँ छन् भनेपछि त्यसको कहीँ न कहीँ रिफ्लेक्ट चाहिँ हुन सक्दछ। निरपेक्ष रूपमा पोलिटिकल आस्था राख्ने मान्छे कहीँ पनि आउँदैनन् भन्ने कुरा चाहिँ बहुदलीय व्यवस्थामा सम्भव छैन। तर एउटा साँचो कुरा के हो भने प्रधानमन्त्री नै हरेक संस्थाको प्रमुख हुनुपर्ने भन्ने कुरा आवश्यक छैन। अब जुन ऐन पेश हुँदैछ त्यसमा तपाईँले उठाएको कुराको सम्बोधन हुने गरी नै प्रस्तावित गरिएको छ, त्यसरी नै आउँछ, त्यो आवश्यक छैन।
हुन्छ, तपाईँहरूको त अहिले एकदम शक्तिशाली सरकार छ। तपाईँ मलाई यति मात्रै भनिदिनुहोस् कि अब जुन नियुक्ति हुन्छ त्यो राजनीतिक नियुक्ति हुन्छ वा हुँदैन? यो राजनीतिक भागबन्डा होला कि नहोला?
सायद मैले यसको जवाफ दिइसकेँ। हामी यसबाट अभिशप्त छौँ आजसम्म, यो इतिहासको सच्चाइ हो।
भनेपछि यो राजनीतिक भागबन्डा हुन्छ फेरि?
यसबाट म त्यसो भन्दिनँ, यसबाट क्रमशः एकैचोटि तपाईँ हट्न सक्नुहुन्छ भन्नुभयो भने कोही न कोही जोडिया मान्छे आउँछ, काहीँ न कहीँ जोडिया हुन्छ। तर मुख्य प्रश्न के हो भने त्यसको नियुक्ति प्रक्रिया चाहिँ कति स्वतन्त्र बनाउँछौँ भन्ने कुरा चाहिँ मुख्य कुरा हो।
हुन्छ, हस्, धन्यवाद। मिनेन्द्रजीले के भन्न खोज्दै हुनुहुन्थ्यो?
मैले खालि यति मात्रै भन्छु कि यसमा दोष हामीहरू पनि रह्यो विगतमा, त्यसलाई अस्वीकार गरेर समस्याको समाधान हुन्न। दुईटा कुरा फरक हो। एउटा, विश्वविद्यालयको उपकुलपतिले चुनावमा कुनै पार्टीलाई मत हाल्छ, तर मत हाल्नु नै मुख्य योग्यता हुनु भएन भन्ने हो। मत हाल्ने मान्छे नै मुख्य योग्यता त्यो हो, प्राज्ञिक योग्यताको महत्त्व छैन भन्ने हिसाबले काम हुन थाल्यो। अझ भन्नुहुन्छ भने गएको 12-13 वर्षमा संविधान बनाउने क्रममा ठुलो उपलब्धि भयो, संविधान बनायौँ, तर त्यो क्रममा सरकारहरूको जुन स्वरूप रह्यो ठ्याक्कै पार्टीगत रूपमा छुट्याएर बाँडेर लिने प्रवृत्ति बन्यो, त्यो सरासर गलत छ। तर त्यसको दोष चाहिँ प्राध्यापक सङ्घ छ, त्यहाँनिर कर्मचारीको सङ्घ छ, अनि सबै सङ्घ सङ्गठनमा आबद्ध छन्। सङ्घ सङ्गठन हुँदासम्म त यस्तै भइरहेको छ भनेर भन्यो भने त्यो चाहिँ गलत कुरा हुन्छ। सङ्घ सङ्गठन हुन्छन्, तर सङ्घ सङ्गठन मार्फत नियुक्ति हुँदैन। सङ्घ सङ्गठनको सदस्यता योग्यता हुनु हुँदैन। सङ्घ सङ्गठनको सदस्यता बारेमा बिल्कुल निरपेक्ष रहेर नियुक्ति गर्ने खालको प्रबन्ध हुनुपर्छ। हामीले पनि हिजो गल्ती गऱ्यौँ, अब त्यो गल्ती नहोस्, त्यसका लागि उहाँलाई शुभकामना मात्रै होइन, सहयोग गर्न पनि तयार छौँ। यो ठ्याक्कै चटकी जस्तो समाधान, त्यस्तो चाहिँ समाधान नखोज्नु। शिक्षा क्षेत्र धेरै अस्तव्यस्त छ, हामी सबैका कारणले भयो होला, तर हिजो फल्नाले यसो गर्यो भने उन्मुक्ति खोज्ने होइन कि अब यसलाई सुधार्ने बाटोमा हिँड्नुहोस्, त्यो चाहिँ म अनुरोध गर्छु, शुभकामना दिन्छु, सहयोगको बासना पनि गर्दछु।
बहस त यो पनि गर्नु पर्ला, बहस त यो पनि गर्नु पर्ला।
हस्, धन्यवाद मिनेन्द्रजी।
मिनेन्द्रजीलाई नै मेरो सोधाइ छ, हामी सबै सहभागी छौँ नि बहसमा। सरकारमा हुँदा एउटा र प्रतिपक्षमा हुँदा अर्को भोइस चाहिँ बोल्नु हुँदैन। एउटा खास शिक्षा क्षेत्र संवेदनशील कुरा हो नि, त्यो क्षेत्रमा दुईटा भोइस नबोलाउँ न त, किनभने शिक्षा नीतिकै विषयमा पहिला टुङ्गोमा जाउँ, त्यसपछि त्यसले बनाउने संयन्त्रहरूको स्वच्छता, पारदर्शिता र त्यसको प्राज्ञिक स्वतन्त्रता वा मर्यादा कायम गर्ने कुरामा तर्फ जान सकिन्छ।
यति
मेरो त्यसमा उहाँसित खासै विमति होइन कि त्यसतर्फ जाउँ भन्ने मात्रै आग्रह हो।
हुन्छ,
अलिकति त भन्नै पर्यो। उहाँले भिसीको नियुक्तिको कुरामा शिक्षाको समग्र बहस गयो भन्नुभयो, बहस गर्न तयार छौँ, तर एउटा कुरा पक्का हो, मैले त्यो भन्नै पर्छ, म संयमित भएर त्यो पाटो भनेको थिइनँ। अहिलेको कुलपतिले मात्रै विभिन्न विश्वविद्यालय र प्रज्ञामा अर्को पार्टीसँग नजिक छ कि भन्ने आशंका भएको उपकुलपतिको बैठकसम्म डाक्नु भएको छैन। कार्यकारिणीको बैठक हुँदैन, प्रधानमन्त्री कार्यालयबाट निर्देशअनुसार पत्र जान्छ कि फल्ना विज्ञापनको प्रक्रिया अगाडि नबढाउनु। यस्तो आजसम्म कहिले पनि भएको थिएन। अहिलेको सरकार आएपछि यो भएको छ। यो गलत हो, यो गलत हो।
हस्, धन्यवाद।
होइन, यो काल्पनिक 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 अलिकति यो एकदम
हामीसँग अरू पनि थुप्रै विषय छन्, यो विषयलाई हामीले पछि फेरि सुरु गरौँला।
होइन, म तोकेर भन्छु, काल्पनिक भन्नु मन्त्रीजी, म तोकेरै भन्छु नि।
नितान्त होइन सुन, काल्पनिक
पूर्वाञ्चल विश्वविद्यालयमा के भयो, सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा के भयो, के अरे भने हरेक विश्वविद्यालयमा के भन्दाखेरि प्रक्रिया अगाडि गएको छ अनि कार्यकारिणी बन्दैन, कार्यकारिणीको मान्छे हुन्न, अथवा के भन्दाखेरि सेवा आयोगको
त्यसो हो भने यो पनि भन्नु पर्यो। त्यो मान्छे पक्राउ पर्छ त के गर्ने त?
अब सहभागीको पनि प्रश्न लिउँ है।
प्रक्रिया बन्द गरेर कहिले पनि प्रधानमन्त्रीले गर्न पाइँदैन त्यो।
मान्छे पक्राउ पर्छ त के गर्ने?
अब सहभागीहरूको यहाँ हात उठ्यो, सहभागीहरूको पनि कुरा लिउँ होइन।
भ्रष्टाचार गर्ने मान्छे पक्राउ पर्छ कि पूर्वाग्रही को भएको?
एकजना सहभागीको कुरा सुनौँ।